My dear student, फेरि आज पनि म उपस्थित भइसकेको छु हजुरहरू सामु फेरि नयाँ भिडियो लिएर आएको छु। क्लास 8 को लाइन्स एन्ड एङ्गल्स को बिएलई क्वेसन ब्याङ्कको पेज नम्बर 276बाट इक्जाममा आएको क्वेसन लिएर आएको छु। क्वेसन नम्बर 1, CDC model 2080 त देख्न सक्नुहुनेछ। 1, यो क्वेसन लिएर उपस्थित भइसकेको छु म। अब मैले पहिलाको भिडियोमा corresponding angle, alternate angle, cointerior एङ्गलको कन्सेप्टहरू क्लियर गरेको थिएँ भने अब फेरि यो भिडियोमा चाहिँ योसँग रिलेटेड क्वेसनहरू सल्भ गर्दैछु। क्वेसन नम्बर 1 जुन CDC model 2080मा मोडल रहेको थियो है, क्वेसन मोडल रहेको थियो, त्यो मैले अगाडि देख्न सक्नुहुनेछ। यसलाई मैले सल्भ गर्न चाहेँ। फर्स्ट यतापट्टि साइडमा फिगर देख्न सक्नुहुनेछ। In the adjoining figure AB intersect straight lines LM and PQ at point E, LM and PQ at point E, E पोइन्टमा intersect गर्छ भन्यो। एन्ड F respectively, अर्को point F respectively. Observe the figure and answer the following question भनेर भनेको छ है। फर्स्टमा के भनेको छ, write a pair of cointerior angles in the figure. From figure you have to write a pair of cointerior angle. एक जोडा क्रमागत भित्री कोणको नाम लेख्नुहोस् भनेको छ। एक जोडी कोइन्टेरियर एङ्गल्सको नाम लेख्नु पर्यो यो फिगरबाट फर्स्ट। सेकेन्डमा find the value of x, यहाँबाट हामीले एक्सको भ्यालु निकाल्नु पर्यो। र थर्डमा at what value of angle MEG the given line segment LM and PQ will be parallel. MEG को भ्यालु कति भयो भने PLM र PQ parallel हुन्छ भनेर क्वेसनले भन्यो है त। ल अब मैले यसलाई सल्भ गर्न सुरु गरेँ। क्वेसन नम्बर 1 को ए मैले यसमा कपी गरिसकेको छु। ल यता हेर्नुहोस् है त कसरी सल्भ गर्ने। Write a pair of cointerior angles in the figure भने मैले फिगर बनाइसकेको छु है त। अब यसमा पेयर अफ कोइन्टेरियर एङ्गल्स भन्ने बित्तिकै मैले पहिला पनि भनेको थिएँ, कोइन्टेरियर एङ्गल भन्ने बित्तिकै दुईवटा प्यारलल लाइनको बिचमा बनेको एङ्गल, जुन एङ्गल्स चाहिँ एउटै साइडमा बन्नु पर्यो, भित्र हुनु पर्यो। एउटै साइडमा भएको भित्र बनेको एङ्गल कुन हो? अब कि एउटै साइडमा भएपछि भित्र बन्या हुनु पर्यो, यो र यो एउटा, मैले यसरी स्टार दिएँ, यो र यो, यो र यो, अनि अर्को भनेको यतापट्टिको र यतापट्टिको। अब यो लेख्न सजिलो लाग्छ भने यो पेयर लेख्ने, यो लेख्न सजिलो लाग्छ भने यो पेयर लेख्ने। मैले त यतापट्टिको लेखाइदिन्छु है त। ल यो एङ्गलको नाम के हो भन्दा angle LEF, angle LEF and angle अर्को कुन एङ्गल हो भन्दा EFP, EFP, angle EFP। यो नै के हो? पेयर अफ कोइन्टेरियर एङ्गल हो, यसमा बनेको कोइन्टेरियर एङ्गल हो है त। ल यसरी नै अब ए नम्बरको लागि भ्याइयो, यही एउटा पेयर लेख भनेको यो लेखेपछि सक्यो। अब यसरी नै बी नम्बरको लागि जाउँ। For question number B, find the value of x भन्यो। अब यसमा एक्सको भ्यालु निकाल्नु पर्नेछ। एक्सको भ्यालु निकाल्नको लागि एउटा कुरा देख्न सक्नुहुनेछ, यहाँभित्र दुईवटा प्यारलल लाइनभित्र ट्रायङ्गल EFG भनेको छ, EFG, triangle EFG भनेको छ र त्यसमा एउटा एङ्गल छ एक्स, अर्को छ 2x, अर्को 60 डिग्री छ। मैले त्यही भएर के लेखेँ, सल्युसन फ्रम ट्रायङ्गल के भन्नु पर्यो भन्दा फ्रम ट्रायङ्गल EFG, EFG भने ट्रायङ्गल EFG बाट। अब हजुरहरूलाई एङ्गल लेख्न गाह्रो लाग्छ, EFG FGE लेख्न गाह्रो लाग्छ भने यो प्लस यो प्लस यो लेख्न सकिन्छ। अनि एउटा प्रोपर्टी के छ भन्दा ट्रायङ्गल्सको the sum of interior angles of triangles are 180 degree भन्न खोजेको यो ट्रायङ्गलको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। इन्टेरियर एङ्गलहरूको सम कति हुन्छ? 180 डिग्री हुन्छ। यसको तिनटा जोड्दा 180 हुन्छ भन्छ। त्यही भएर हामीले के लेख्न सकिन्छ भन्दा एक्स प्लस अर्को कति हो 2x plus अब अर्को कति हो फेरि 60 डिग्री, 60 डिग्री, यो सबै जोड्दा कति हुन्छ 180 डिग्री। अब यहाँ रिजन लेखिदिउँ, बिङ Being sum of interior angle of angles of triangle is 180 degree। यसको सम कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ। यो रिजन लेख्न सकिन्छ। अर अब हामीले के गर्न सक्छौँ भन्दा x र 2x भनेको लाइक टर्म्स हो। अल्जेब्रामा लाइक टर्म्सलाई एडिसन गर्न मिल्छ प्लस भएपछि। सो यो भनेको 3x plus 60 degree equals to 180 degree भयो। अब यसपछि अब यो 60 डिग्री यतापट्टि जाँदा माइनस हुन्छ, थाहा छ होला इक्वेसन सल्भ गर्दा। Or 3x equals to 180 degree minus 60 degree or 3x equals to कति आयो? 180 माइनस 60 भन्दा 120 डिग्री आयो। अब यो 3 र x को बिचमा केही नभएपछि मल्टिप्लाई हुन्छ, यतापट्टि जाँदा डिभाइड हुन्छ। इक्वल्स टु भन्दा यतापट्टि मल्टिप्लाई छ भने यता जाँदा डिभाइड, यता डिभाइड छ भने यतापट्टि जाँदा मल्टिप्लाई, यतापट्टि प्लस छ भने यतापट्टि जाँदा माइनस, त्यही गरे हो माइनस गरे है त। और अब यसलाई के लेख्न सकिन्छ भन्दा x equals to 120 degree divide by 3 गर्दा देयरफोर भ्यालु अफ x कति आउँछ भन्दा 3 कति छ 4 छ 12 40 डिग्री आयो। सो x को भ्यालु 40 डिग्री आयो। अब त्यसरी नै हिन्स, अब यहाँ लेखिदिन सक्छौ है, hence the required value of x is 40 degree भनिदिने। अब यसरी नै बी नम्बर पनि कम्प्लिट भयो, 2 मार्क्समा आएको क्वेसन रहेछ। अब फर क्वेसन नम्बर सी को लागि मैले यहाँ सल्भ गरेँ। सी को लागि at what value of angle MEG the given line segment LMN PQ will be parallel भन्यो। At what value of angle MEG, यो एंगल MEG यसको भ्यालु चाहिँ कति हुँदा, यो एंगल MEG यहाँ हेर है फिगरमा हेर्न सकिन्छ, यो एंगल MEG यसको भ्यालु कति हुँदा, एंगल MEG को भ्यालु कति हुँदा यो दुईटा लाइन के हुन्छ, प्यारलल हुन्छ भन्यो। अब यो दुईटा लाइन प्यारलल हुनको लागि हामीले पढेको को इन्टेरियर एंगल, अल्टरनेट एंगल र करेस्पोन्डिङ एंगल मध्ये कुनै एउटाको प्रोपर्टिज भेरिफाइड भयो भने यो दुईटा लाइन के छ भन्न पाइन्छ भन्दा प्यारलल भन्न पाइन्छ है त। त्यो कुरा बुझ्न पर्यो। तीनवटा एंगल प्यारलल लाइनमै बन्ने हो। सो तीनटाको कुनै पनि प्रोपर्टिज भेरिफाइड गर्यो, कुनै पनि प्रोपर्टिज भेरिफाई गर्यो भने यो दुईटा लाइन के हुन्छ, प्यारलल हुन्छ। सो अब मैले के लेखेँ भन्दा अब यसमा MEG छ, यो MEG पक्का पनि EGF अर्थात् 2x सँग यदि इक्वल भयो भने यो दुईटा लाइन के हुन्छ, प्यारलल हुन्छ। कसरी भन्दा MEG र EFG, MEG र EGF चाहिँ के हुन्छ भन्दा अल्टरनेट हुन्छ। सो अब मैले यहाँ के लेखेँ भन्दा angle solution here angle MEG चाहिँ केसँग इक्वल हुनुपर्छ रे भन्दा योसँग EGF, angle EGF, angle EGF। Therefore अब यसमा angle MEG equals to EGF को भ्यालु कति छ भन्दा 2x छ, 2x भयो। अब यसमा केही ल्याङ्ग्वेज लेख्नुपर्छ, यहाँ अटेन है। MEG equals to 2x भयो। सो अब 2 इन्टु x को भ्यालु कति छ हामीले निकालेको 40 डिग्री, 40 डिग्री, 2 इन्टु 40 गर्दा कति आयो, 80 डिग्री आयो हो। Therefore angle MEG equals to 40 degree आयो, 80 डिग्री आयो, सरी 80 डिग्री आइसकेपछि अब लास्टमा ल्याङ्ग्वेज के लेखिदिन पर्यो भन्दा अब for what value of angle MEG भन्न पर्यो। If the value of angle MEG is 80 degree, the given line segment will become parallel भनिदिने, will become parallel। ल यति गरेपछि यसको एन्सर पनि आयो। अब इक्जाममा यसरी सोध्छ, एकचोटि सर हेरौँ है त, एकचोटि फेरि मैले रिपिट गरेँ सर। र फर्स्टमा write a pair of co interior angle भनेको छ, को इन्टेरियर एंगलको पेयर मैले लेखिसकेँ, एउटै साइडमा हुनु पर्यो, भित्र हुनु पर्यो। एलइएफ इएफपी एउटा पेयर भयो। बी नम्बरमा के भन्यो? अब बी नम्बरमा भन्दा भ्यालु निकाल्नु पर्ने छ एक्सको। एक्सको भ्यालु निकाल्दा हाले बिचमा ट्रायङ्गल बनाएको छ। अब sum of interior angle of triangle is 180 degree, so x plus 2x plus 60 degree भनेको 180 डिग्री भयो। 180 डिग्री भइसकेपछि अब यसलाई सल्भ गर्दै जाने, सल्भ गर्दै गएपछि एक्सको भ्यालु आयो। ल, लास्टमा के भन्यो भन्दा एङ्गल एमइजीको भ्यालु कति हुँदाखेरि यो लाइन, एङ्गल एमइजीको भ्यालु कति हुँदा यो लाइन एलएम र पी क्यू इक्वल हुन्छ, प्यारलल हुन्छ भन्यो। त्यो बेलामा के भन्न पर्यो भन्दा एमइजी केसँग इक्वल हुनुपर्छ? इएफजी सँग इक्वल हुनु, इजिएफ सँग इक्वल हुनुपर्छ। किन रिजन भन्दा यसको अल्टरनेट एङ्गल भयो भने हुन्छ। यदि अल्टरनेट एङ्गलको प्रोपर्टिज भेरिफाई गर्छ, इक्वल भयो भने मात्रै के हुन्छ? यो दुईटा लाइन प्यारलल हुन्छ। सो यसको भ्यालु सल्भ गर्दा कति डिग्री आयो? 80 डिग्री आयो। ल, यसरी सल्भ गर्नुपर्छ। यस्तै खाले अरू क्वेसनहरू पनि छन् त्यहाँ, अरू सल्भ गर्नु होला है त। लाइन्स एन्ड एङ्गल्सबाट चाहिँ इक्जाममा यस्तै खाले क्वेसन आउने हो, एकदम सजिलो छ। मेन कुरा यो भन्दा अगाडिको भिडियोमा जुन मैले यसको एङ्गल्सको कन्सेप्ट भनेको थिएँ, त्यो चाहिँ जान्नुपर्छ, अनि बल्ल यो सजिलो हुन्छ। हस्, thank you.